आज साक्षात् श्री हरि विष्णु वडा नम्बर 4 रतुवामाई नगरपालिका वडा नम्बर 4 काठगडाको पश्चिम गढी माइथानको पश्चिम एउटा बहरको बोटको जरामा श्री हरि विष्णु विराजमान हुनुहुन्छ, साक्षात् विराजमान हुनुहुन्छ। यहाँ देख्नुहुनेछ, तपाईहरूलाई म देखाउने छु। एकदम सबैजनाले सेयर गरिदिनुहोला र कमेन्टमा श्री हरि विष्णु मुक्तिनाथ साक्षात् यहाँ प्रकट हुनुभएको छ। ल तपाईहरूलाई देखाउन खोजिरहेको छु। 4 नम्बर वार्ड तपाईँ आएर आफ्नो भाकलहरू जस्तो के सोध्न चाहनुहुन्छ त्यो पुरा गर्नुहुन्छ, आउनुहोला यहाँ हेर्नको लागि। आरती भइसकेको छ। आरती पश्चात हामी सबैजना घर जानुहुन्छ। यहाँ चाहिँ क्लोज गर्नुहुन्छ ढोका र फेरि पुनः भोलि बिहान लिप गरेर, लिप लाप गरेर फेरि चन्दन लगाएर अगरबत्ती लगाएर फेरि कीर्तन गर्न आउनुहुन्छ। जय हो, जय हो, जय हो। हेर्नुहोस्, हेर्नुहोस्, देउता आयो। शङ्कर भगवान की जय। हेर्नुहोस्, हेर्नु त माता शङ्कर भोलेनाथ आउनुभयो। भाबर समार गर्नुहोस्। जय महादेव, जय जय।
जय महादेव
हेर्नुहोस्, उहाँ महादेव, उहाँ विष्णु आउनुभएको रहेछ। यहाँ तपाईँहरू आउनुहोला। साक्षात् प्रकट हुनुभएको छ विष्णु, श्री हरि विष्णु महादेव। भर्खरै भएको छ 23 गते मङ्गलबार स्थापना हुनुभएको छ। स्थापना हेर्नुहोस्, उहाँ
कोई गलती नहीं हुआ।
हिन्दी बोल्नुहुन्छ। तपाईँ आएर
हमें भी चाहिए एक भजन। हम भी आए हैं श्री विष्णु के साथ। महादेव,
महादेव की जय, जय हो, जय हो, जय हो।
अरे लक्ष्मी तू भी आजा, आजा। जो भरोसा नहीं किया उनको भरोसा दो। खुद लक्ष्मी आकर प्रदान करो यहाँ पर। जो जिसने मांगा उसको पूरा करो इच्छा, सभी का इच्छा पूरा करो।
कहाँनिर अरे एउटा सानो बहरको बोटको मुनि
सानो बहरको मुनि अनि उठेको छ।
उठेको जो स्वरूप के छ तपाईँलाई भन्नु त अलिकति स्वरूप के छ? कालो जस्तो
स्वरूप राखौँ न, अलिकति त्यो माथामा अलिकति छत छ उसमा, अनि उसमा अलि सर्प जस्तो अलिकति माथि यहाँ टाको बिचमा छ, टाकोको बिचमा त्यो फेन जस्तो छ, फेन जस्तो हामी लाडेको छु, हामी छोएको छु, हामीहरू छोएको छु, त्यही हेरेको छु हामीहरू।
छत, हजुर, सर्प माथि, टाउको माथि, ए हजुर, अरे हो भन्नु, ए ए ए ए ठिक छ, ए।
जय हो जय हो
जय हो जय हो।
वाह,
चले रास्ता।
जय हो जय हो। नमस्कार, आज शुभ बिहानी। आज लगभग 4 बज्न आँटिसकेको छ। म चाहिँ यहाँ रतुवामाई 4 वडा नम्बर 4 आएको छु। कहाँनिर आएको छु भन्दाखेरि बक्रा खोलाको पूर्व साइड, उत्तरदेखि पूर्व दक्षिण हुन्छ, त्यहाँ चाहिँ एउटा भगवान उठ्ने भएको छ। भगवान यो पोखरीको दक्षिण साइडमा छ। त्यो भगवान के हो, कतिखेर आउनुभएको छ, भगवान कुन भगवान हो, तपाईँलाई जानकारी गराउँदै म त्यहाँ पुगेर दृश्य देखाउने छु। प्लिज भगवान कुन छ हेर्नुहोला। र मलाई साथ दिने घनश्याम दाई हुनुहुन्छ, उहाँ मलाई लिएर आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पनि धन्यवाद गर्दै पुरै भिडियो हेर्नुहोला। भिडियो राम्रो छ। अचानक आज रतुवामाई नगरपालिका वडा नम्बर 4 मा भगवान आउनुभएको छ। सायद कुन भगवान हो म त्यहीँ गएर तपाईँलाई सोधपुछ गरेर देखाउने छु। बाजागाजा त्यहाँ बजिरहेको छ, मान्छेहरू पनि त्यहाँ बसिराख्नुपर्छ, कीर्तन गर्नुहुँदैछ। र कुन त्यो बोट हो त्यो थाहा भएन, त्यहीँ गएर सोध्छु है म। बिस्तारै जाउँ, आउनु त। तपाईँ आउन सक्नुहुन्छ। रतुवामाई 4 बक्रा खोलाको पूर्व छ र गढी महाराजको पश्चिमपट्टि, जस्ट पश्चिमपट्टि छ। कसरी आउनुहुन्छ भने आमबारी चोक सुरुमा आउनुहोस्, लोकेसन डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँ पनि गएर हेर्दा हुन्छ। र हेर्नुहोस्, 2टा 3टा 4वटा 5वटा 6वटा 7 8वटा पोखरी छ यहाँ चाहिँ। आमबारीको दक्षिण पश्चिम आउँदा कटगडा भन्छ। कटगडा गाउँबाट अझै पश्चिम गढी माइथान छ। गढी माइथानको पश्चिमै यो अचानक आज भगवान उत्पत्ति भनौँ न, उत्पत्ति भएको हो। कुन भगवान हो उहीँ गएर थाहा हुन्छ। आज म आएको छु, सायद हिजो पनि, हिजोदेखि नै होला, त्यो मलाई थाहा भएन, हेर्नुपर्छ गएर। तपाईँहरू यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने हामी सबै सनातन धर्मको हामी शिष्यहरू हौँ, बच्चाहरू हौँ। हामी उहाँहरूको भगवान के अरे हामी पूजा गर्नुपर्छ। हेर्नुहोस्, कीर्तन भइरहेको छ र उहाँ प्रसादीहरू भोग लाउँदै हुनुहुन्छ। यहाँ गहुँबारी छ। हेर्नुहोस्, अचानक हाम्रो दैव राम्रो छ। चप्पलहरू यतै राख्नुपर्छ होला सायद, म पनि यतै राखेँ। निकै राम्रो छ, मलाई खुसी लाग्यो। सबैभन्दा सुरुमा त म ढोक्छु, म पनि ढोक्छु। हेर्दाखेरि विष्णु भगवानको छ, विष्णु भगवानको छ। जय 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 विष्णु भगवान, जय जय शिवशङ्कर भोले बाबा। निकै राम्रो हो सबैजनालाई। हेर्नुहोस्, दर्शकबिनहरू धेरै धेरै हुनुहुन्छ। कीर्तन म भइरहेको छ, हाम्रो बाबा उहाँ हुनुहुन्छ। हेर्नुहोस्, जय हो। यो बहरको बोट रहेछ, बहरको चिन्नुहुन्छ होला, बहरको बोट। कि जय। हेर्नुहोस् श्रोतावृन्द, बहरको बोटको फेद मुनि ढुङ्गा शिला राखिएको छ।
उहाँ सबैजनाहरू पूजा आजा गर्दै कीर्तन गर्दै। हेर्नुहोस् यस्तो मौसममा ठन्ड, पुरै ठन्ड छ, पुरै जाडो। आज माघ 4 गतेको दिन हो। यति जाडोमा यति एकान्तमा काहीँ चारैतिर घर छैन। हेर्नु होला, निकै टाढा टाढा पर पर घरहरू छ। जय कि जय। बोट भनेको बहरको बोट। हेर्नुहोस् चारैतिर झन्डा, चारतिर झन्डा छ, बोट र छ बहरको बोट। यता 5-7वटा कतिवटा निकैवटा 15वटा जति पोखरी छ होला हौ। यता पुरै पोखरी नै पोखरी छ, पोखरी नै पोखरी छ। यहाँ अनगन्ती 15-16वटा पोखरी छ। यो गाउँको बारी भनौँ न, गाउँको बिचमा त होइन, बिचमा एउटा बहरको बोट छ। त्यो बहरको बोट हेर्नुहोस्।
जय जय। सबैभन्दा सुरुमा म चाहिँ अघि यहाँ आएको थिएँ, कसैलाई सोध्छु भनेको थिएँ। म चाहिँ अहिले सोध्न लागेको छु। एउटा हाम्रो नजिकै बाबा हुनुहुन्छ, उहाँ हेर्नुभएको छ र उहाँ साक्षात हेर्नु हुँदाखेरि जस्तो हिँड्दाखेरि नै हेर्नुभएको थियो, आउँदा यहाँ खेतीपाती गर्दाखेरि हेर्नुभएको थियो, बहरको पिपल ए बहरको बोटमा मुनि कालो महादेव जस्तै एउटा निस्क्यो सुरुमा, त्यसपछि अर्को पनि निस्किनु भएको छ अरे, दुईटा निस्किनु भएको छ।
बहरको।
यसको विस्तृत रूप र पुरा डिटेल्स एकजना बासँग बुझ्न तपाईँलाई देखाउन खोजिरहेको छु। उहाँ हुनुहुन्छ। सबैभन्दा सुरुमा तपाईँको परिचय र प्रणाम भन्न चाहन्छु तपाईँलाई। प्रणाम।
प्रणाम। म आम्बा काठगडा घर हाम्रो भयो।
काठगडा।
त्यो आमबारी चोक नजिकै पर्छ हामीहरूको घर।
हजुर हजुर।
हाम्रो घर काठगडा नजिकै पर्छ अनि आमबारी चोक छ। यहाँ उठ्नुभएको छ मङ्गलबार, एउटा मङ्गलबार उठ्नुभयो, एउटा 3 दिन त्यो उठ्यो, एक गते उठ्यो एउटा
लगभग 1 गते मङ्गलबार भनेको पुस महिनाको 23 गते, 23 गते
उठ्यो पुस 23 गते एउटा उठ्यो, एउटा 1 गते उठ्यो।
1 गते उठेको छ। ल, त्यो पुस महिनाको 23 गते कुन भगवान आएको थियो होला?
त्यो त्यही विष्णु भगवान् थियो।
विष्णु भगवान। र 1 गते माघमा कुन भगवान?
त्यही विष्णु भगवान्, विष्णु भगवान् ठिकै।
विष्णु भगवान। जो साक्षात विष्णु भगवान तपाईँको प्रकट हुनुभएको छ।
साथ साथ प्रकट भएको छ।
कहाँनिर अरे एउटा सानो बहरको बोटको मुनि
सानो बहरको मुनि अनि उठेको छ।
उठेको जो स्वरूप के छ तपाईँलाई भन्नु त अलिकति स्वरूप के छ? कालो जस्तो
स्वरूप राखौँ न अलिकति त्यो माथामा अलिकति छत छ उसमा, अनि उसमा अलि सर्प जस्तो अलिकति माथि यहाँ टाको बिचमा छ, टाकोको बिचमा त्यो फेन जस्तो छ, फेन जस्तो हामी लाडेको छु, हामी छोएको छु, हामीहरू छोएको छु, त्यही हेरेको छु हामीहरू।
छत, हजुर, सर्प माथि, टाउको माथि, ए हजुर, अरे हो भन्नु, ए ए ए ए ठिक छ। ए भनेपछि कीर्तन त्यही दिनदेखि भइरहेछ,
त्यही दिन होइन, त्यो 1 गतेदेखि हामीहरू कीर्तन गर्दैछौँ।
1 गतेदेखि पुरै जस्तो गाउँमा जानकारी भयो गाउँमा, अनि सबै साथीभाइ गुरुहरू लिएर आएर कीर्तन गर्नु हुँदैछ अहिले।
जानकारी, पुरा जानकारी भयो, जानकारी गरेर अनि हामीहरू सबैजना सोमबार कीर्तन गरे हामीहरू
ए सोमबार अनि फेरि हिजो अस्ति गरिराख्नु भएको छ।
गरिराखेको छ
यो कति कति टाइममा गर्नुहुन्छ कीर्तन?
कीर्तन। हामीहरू राखौँ न एक दिन 2 बजे गरेँ, 2 बजेदेखि 4 बजेसम्म।
2 बजे 4 बजेसम्म, 2 बजेदेखि 4 बजे 2 घन्टा भयो।
4
र
र आज राखौँ न 3-4 बजे सुरु, 2 बजे 3 बजेदेखि सुरु गरेँ आज।
3 बजेदेखि, 3 बजेदेखि अब कति बजीसम्म गर्नुहुन्छ?
अब यहाँदेखि अब एकछिनमा
विसर्जन गर्नुहुन्छ।
विसर्जन गर्ने,
विसर्जन गरेर सबै घर जानुहुन्छ, उहाँ ढोका लगाइदिनुहुन्छ है।
घर जाने सबै।
त्यसो भए भोलि फेरि आउनुहुन्छ बिहानतिर लेपापुछ गर्न,
लेटपुट गरेर अनि फेरि हामीहरू गइहाल्ने,
अगरबत्ती धुप बालिदिएर अनि जानुहुन्छ।
जानुहुन्छ।
त्यसो भए तपाईँलाई धेरै धेरै धन्यवाद र सबैजनालाई भनिदिनु होला यो भिडियो सबैले हेरेर सबैले सेयर गरिदिनु होला भनिदिनु। यो भिडियो मार्फत तपाईँ पनि आउनुहोस्, तपाईँको पनि इच्छा पुरा गर्नुहुन्छ श्री हरि विष्णु भगवानज्यूले।
सबैजना यो सबैजना इच्छा पुरा गर्नु। विष्णु भगवान्।
यति भन्दै तपाईँलाई बिदा दिन्छु त, धन्यवाद। अब नजिकै गएर म फेरि लिन चाहन्छु। तपाईँ उहाँको परिचय उहाँको पाइसक्नुभयो। उहाँ म जुन जुम गरेर देखाउने छु, बहरको बोट मुनि जरानेर कालो कालो दुईटा ड्याम निस्किनु भएको छ भनेको कालो विष्णु भगवान दुई ठाउँ निस्किनु, सायद मलाई लाग्छ श्री लक्ष्मी माता हुनुहुन्छ सायद होला, दुईजना आउनुभएको छ।
दुईजना लक्ष्मी माता
मलाई चाहिँ धेरै धेरै नम्रका साथ भन्न चाहन्छु, प्लिज यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, कमेन्टमा ओम श्री हरि लेखिदिनु होला।
हेरोस्।
हस्त धन्यवाद गर्दै म अझै नजिकमा जान्छु र तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। कालो ड्याम म अघि हेराउन खोजिरहेको थिएँ, कहाँनिर छ म तपाईँलाई हेराउँछु नजिकमा गएर। नजिकमा उहाँ कीर्तन गर्नुहुँदैछ, उहाँ हेर्नुहोस् सबैजना कीर्तन आज लगायत 2-3 दिन भइसक्यो कीर्तन गरेको।
उहाँ हेर्नुहोस्, नजिकै तपाईँलाई हेराउन खोजिरहेको छु जुम गरेर। हुन्छ, यहाँ हेर्नुहोस्, दुईटा, एउटा तल छ, एउटा माथि छ। हेर्नुहोस्, तपाईँ आफै छक्क पर्नुहुन्छ। यहाँ हेर्नुहोस्, कलश, यहाँ पूजा हेर्नुहोस्, पूजा गर्दै हुनुहुन्छ। अगरबत्ती, धूप, अगरबत्ती, कलश लिएर आरती गर्नुहुन्छ। अब आरती गर्नुहुँदैछ।
अब सक्ने आँट्यो
ठिक ठिक ठिक।
आरती गर्दैछ।
आरती हो यो। जय हो, जय हो माता। ठिक छ एकदम।
हर हर गंगे गंगा मैया की जय। जय जय जय। हेर्नुहोस् गाइस, हेर्नुहोस् भक्तजनहरू, साक्षात् श्री हरि विष्णु प्रकट विराजमान हुनुभएको छ यस बहरको बोट मुनि। आज साक्षात् श्री हरि विष्णु वडा नम्बर 4 रतुवामाई नगरपालिका वडा नम्बर 4 काठगडाको पश्चिम गढी माइथानको पश्चिम एउटा बहरको बोटको जरामा श्री हरि विष्णु विराजमान हुनुहुन्छ, साक्षात् विराजमान हुनुहुन्छ। यहाँ देख्नुहुनेछ, तपाईँहरूलाई म देखाउने छु। एकदम सबैजनाले सेयर गरिदिनु होला र कमेन्टमा श्री हरि विष्णु मुक्तिनाथ साक्षात् यहाँ प्रकट हुनुभएको छ। ल तपाईँहरूलाई देखाउन खोजिरहेको छु। 4 नम्बर वार्ड तपाईँ आएर आफ्नो भाकलहरू जस्तो के सोध्न चाहनुहुन्छ त्यो पुरा गर्नुहुन्छ, आउनुहोला यहाँ हेर्नको लागि। आरती भइसकेको छ, आरती पश्चात हामी सबैजना घर जानुहुन्छ। यहाँ चाहिँ क्लोज गर्नुहुन्छ ढोका र फेरि पुनः भोलि बिहान लिप गरेर, लिप लाप गरेर फेरि चन्दन लगाएर अगरबत्ती लगाएर फेरि कीर्तन गर्न आउनुहुन्छ। जय हो, जय हो, जय हो। हेर्नुहोस् हेर्नुहोस्, देउता आयो। शङ्कर भगवान की जय। हेर्नुहोस्, हेर्नु त माता शङ्कर भोलेनाथ आउनुभयो। भावर समार गर्नुहोस्। जय महादेव, जय जय।
जय महादेव की जय।
हेर्नुहोस्, उहाँ महादेव, उहाँ विष्णु आउनुभएको रहेछ। यहाँ तपाईँहरू आउनुहोला। साक्षात् प्रकट हुनुभएको छ विष्णु, श्री हरि विष्णु महादेव। भर्खरै भएको छ 23 गते मङ्गलबार स्थापना हुनुभएको छ। स्थापना हेर्नुहोस्, उहाँ
कोई गल्ती नहीं हुआ।
हिन्दी बोल्नुहुन्छ। तपाईँ आएर
हमें भी चाहिए एक भजन, हम भी आए हैं श्री विष्णु के साथ। महादेव,
महादेव की जय, जय हो, जय हो, जय हो।
जय महादेव।
अरे लक्ष्मी तू भी आजा, आजा। जो भरोसा नहीं किया उनको भरोसा दो। खुद लक्ष्मी आकर प्रदान करो यहाँ पर। जो जिसने मांगा उसको पूरा का इच्छा, सभी का इच्छा पूरा करो।
तेरे शिव।